कोरोना संक्रमणको कुनै भर हुँदैन, न यसले उमेर हेर्छ न त अवस्था नै। अहिले पनि अनुसन्धानकै क्रममा रहेको कोभिड-19 को संक्रमणबाट भारतको आसाममा एक महिला चिकित्सक दोहोरो भेरिएन्टबाट संक्रमित भएकी छिन्। उनी एकै समयमा सार्स-कोभिड-2 अर्थात कोभिडको दुई भिन्न भिन्न भेरिएन्टबाट संक्रमित भएकी छिन्। यो सम्भवतः भारतकै पहिलो केस भएको बताइन्छ। त्यहाँको क्षेत्रीय चिकित्सा अनुसन्धान केन्द्रका अनुसार पूर्ण खोप लगाएको एक महिनाको अन्तरालमा नै उनी अल्फा र डेल्टा भेरिएन्टबाट संक्रमित भएकी हुन्। तर खोप लगाएको कारण उनमा धेरै कडा लक्षण नदेखिएकाले उनको स्वास्थ्यमा खासै समस्या नआएको पाइएको छ। विश्वभरको आँकडा अनुसार यसरी कोरोनाको दोहोरो संक्रमणको केस निकै नै न्यून छ। यो घटनाभन्दा अघि पनि बेल्जियमकी 90 वर्षीय महिलामा पनि कोरोनाको दोहोरो संक्रमण भएको पाइएको थियो, तर त्यसको केही समय पश्चात अर्थात यही वर्षको मार्च महिनामा उनको मृत्यु भयो। त्यसपछिको भारतको यो पहिलो केस हो। दोहोरो संक्रमणको हकमा जब कोही व्यक्ति कुनै भेरिएन्टबाट संक्रमित हुन्छ र उसको शरीरमा एन्टिबडी विकसित हुन नपाउँदै 2 वा 3 दिनको भित्र अर्को भेरिएन्टबाट संक्रमित हुन पुग्ने चिकित्सकहरू बताउँछन्। डबल संक्रमण मुख्य रूपमा महामारीको संक्रमण चरणको बेलामा हुन्छ, जब एक प्रकारको भाइरस दोस्रो प्रकारमा परिवर्तन हुन लागेको हुन्छ। चिकित्सकहरूका अनुसार यसरी दोहोरो संक्रमण पत्ता लगाउन एकदमै गाह्रो हुन्छ, किनकि एक प्रकारको भाइरस अर्कोमाथि एकदमै प्रभावशाली हुने भएकाले पत्ता लगाइने क्रममा दोस्रो संक्रमण नदेखिन पनि सक्ने चिकित्सकहरू बताउँछन्।